नमस्कार सबैमा, म माइक केसी। आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँहरू भिडियोमा रहनुहोला। आजको सन्दर्भ कस्तो छ, हामी मानिसहरूको हुन्छ नि सोचहरू अलग अलग टाइपको हुन्छ। तपाईँहरू जस्तै कोही छिटो रिसाउने, कोही ढिलो रिसाउने होइन, कोही नबुझिकन रिसाउने, त्यसपछि पछाडि मात्र बुझिसकेपछि मात्र त्यसको गल्तीको रियलाइज गर्ने मान्छेहरू हुन्छ। यस्ता मान्छेहरूदेखि हरेक कुराहरू तपाईँ आफै बुझेर जस्तै झगडा गर्नुभन्दा अलि टाढा तपाईँहरू आफैले, हामी आफैले जानेर यदि तपाईँलाई कसैले त्यो जहिलेसुकै जानी जानी इन्सल्ट गर्छ भने त्यस्ता मान्छेहरूसँग नजिक नबस्ने, बिस्तारै बिस्तारै टाढा हुँदै जाने र लास्टमा धेरै टाढा बस्ने गर्नुपर्छ। त्यो नै सबैभन्दा ठुलो बुद्धिमानी हो। झगडा गर्यो कसैले भन्यो भनेर त्यसको रिप्लाई झट्ट दिँदाखेरि एकदम त्यो पत्थरले हाने जस्तो हुन्छ। त्यस्तो तरिकाको मान्छेसँग धेरै बोल्नुभन्दा कम बोल्नु र व्यवहारै नगर्नु, त्यस्तो मान्छेसँग टाढा बस्नु चाहिँ मैले आफूले आफूलाई यस्तो राम्रो ठान्दछु र तपाईँहरूलाई पनि सायद त्यो नै उपयुक्त चिज हो जस्तो लाग्छ, यस्तो उपाय हो जस्तो लाग्छ। किन भन्दा हरेक किसिमका मान्छेहरू हुन्छन्, हरेक किसिमको सोच हुन्छ। यिनै सोचहरूलाई हामीले उनीहरूको सोचलाई सधैँ एकै नासको हुन्छ, हामीले बदल्न सकिँदैन। र यदि तपाईँलाई धेरैको सामु इन्सल्ट गर्छ, तपाईँको धेरै कुराकानी काट्छ भने यस्तो मान्छेहरूलाई तपाईँहरू भुलेर पनि तपाईँहरू र यस्तै मान्छेको होइन, हामीहरूले मान्छेको व्यवहार चिनेपछि एकचोटि मात्र सङ्घर्ष गर्नुपर्छ। त्यस पछाडि यदि त्यो नराम्रो टाइपको मान्छे छ भने हामी त्योबाट निकै टाढा टाढा भएर बस्नुपर्छ। किन भन्दा हामी सधैँ एउटा हामी भनेको एउटा सामाजिक प्राणी हो, सबैसँग मिलेर बस्नु पनि पर्छ। तर त्यस्तो खालको मान्छेहरू, यस्तो अल्टरनेट टाइपको मान्छेहरू छ भने त्योसँग बिस्तारै बिस्तारै टाढा भएर बसेको राम्रो हुन्छ। किन भन्दा त्यसले गर्दाखेरि भोलि बिहान आफ्नो दिमागमा पनि असर गरेको हुन्छ र भोलि बिहान तपाईँहरूलाई पनि हरेक काममा अड्को पारिरहेको हुन्छ। त्यही भएको हुनाले यस्ता मान्छेहरूसँगदेखि तपाईँ टाढा बस्नुहोला र बेलैमा चिन्नुहोला, मान्छेहरूलाई बेलैमा चिन्नुहोला। किन भन्दा मान्छेहरू हरेक टाइपको हुन्छ, उनीहरूको बोली आनी बानी कुनै तपाईँको पुरानो रिसहरूलाई पोखिरहेको छैन भनेर त्यो पनि बुझ्नुहोला। त्यही भएर यस्तो मान्छेहरू को सङ्गत नगर्नुहोला। जो असल छ, जो अब तपाईँलाई बुद्धि लगाउँछ, जो आइडियाहरू दिन्छ, जो सपोर्ट गर्छ, त्यस्तो मान्छेहरूको सङ्गत गर्नुहोला। जो तपाईँको पछाडि कुरो काट्छ, जो तपाईँको पछाडि नराम्रो नराम्रो भन्दै हिँड्छ होइन, अगाडि मात्र ठिक्क पार्छ, यस्तो मान्छेहरूको अगाडि तपाईँ राम्रो भएर बोले पनि अलि टाढा टाढाबाट अब्जर्भ गर्नुहोला र बिस्तारै टाढा बस्नुहोला भन्न चाहन्छु। भोलि बिहान तपाईँको गलत गर्यो भने अरू पनि गलत गरिरहेको हुन्छ र गलत गर्नेको मान्छेको रिजल्ट गलतै हुन्छ भनेर म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र यस्तै आज म छोटो भिडियो लिएर आएको थिएँ। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि मलाई तपाईँहरूले फलो नगर्नु पर्छ फलो गर्नुहोला र नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ टपिकहरू लिएर आउनेछु। र आजको यो टपिक छोटो मिठो छ र कहिले पनि यसले मैले के सन्देश दिन चाहेको छु भन्दा कसैको पनि नराम्रो नसोच्नु होला। सब के अरे आफू जगत भलो जगत भलो भन्छ, त्यस्तै कसैको पनि नराम्रो नसोच्नु होला। भोलि बिहान तपाईँको पनि आफै राम्रो भएर आउनेछ र तपाईँका दिनहरू पनि सुखमय बित्नेछन् भन्दै आजको यो छोटो भिडियोबाट म बिदा हुन चाहेँ। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।